नमस्ते।
नमस्ते, मेरो नाम चाहिँ मेरो मनकुमार पुन हो।
ल त नाम बताउनुहोस् त सुरुमा। मनकुमार पुन। खास गरी तिम्रो बाबा आमा बाबाको एकदमै ओरिजिनल घरहरू नचिन्ने हामीले, मैले पनि चिन्न सकेन, अलिकति त्यसको बारेमा बताइदिनु त।
मेरो चाहिँ अब घर चाहिँ मेरो लिस्ने हो।
हजुर।
मेरो बाबुको नाम चाहिँ रामबहादुर पुन हो।
ओके, लिस्नेको मौरी साहुको नाति।
मौरी साहुको नाति भनौँ चाहिँ सबैले चिन्छन्।
ओके ओके, यस। अनि सोबाङधुरी यात्रा गरियो लगभग 3 दिन 4 दिनको, यसको बारेमा थोरै बताइदिनु त।
4 दिनसम्म यात्रा गरेर, तर दुःख त दुःख भएको छ, तर साथी सङ्गीले गर्दा रमाइलो पनि भयो त्यो क्षणहरू। यस भुइँ पुग्दा चाहिँ अलिक पानीको अभाव चाहिँ मैले देखेँ। त्यहाँ चाहिँ पानीहरू चाहिँ अलिक कमै छ, बोकेर जानुपर्ने दुःख गाह्रो छ त्यहाँ मलाई चाहिँ। त्यही हामी चाहिँ गइयो, पानी बोकेर गइयो, रमाइलो पनि गरियो।
रमाइलो त तपाईँले रमाइलो गर्नु रहेछ, बोल्ने यताउति केटाहरूलाई जोसाउने, अलि उकालोमा चाहिँ अलिकति हिँड्न नसकिने, ओह्रालोमा चाहिँ लम्काउने, सब बाटोहरू चिनाउने, त्यसपछि त्यहाँको सिकार खेल्ने ठाउँहरू, वन जङ्गलहरू, डाँडाकाँडा सब थाहा रहेछ होइन?
हजुर,
पहिला नि त्यतातिर बसेको।
म चाहिँ सोबामधुरी चाहिँ म गएको थिएन, अहिले हो फर्स्ट टाइम म सोबामधुरी गएको। खोला खर्कसम्म चाहिँ म गएको छु। खोला खर्कसम्म चाहिँ सबै थाहा छ, कहाँ कसरी डुल्नुपर्छ, कहाँ खोला छ, कहाँ के छ भन्ने कुरा चाहिँ सबै थाहा छ।
हजुर। अनि के यो हामी म त फर्स्टचोटि यो के अरे यो पानी दाग्ने धाराभन्दा उतापट्टिको म जस्तै व्यक्तिहरूलाई जानको लागि अथवा जान चाहनेहरूलाई भ्यूहरू देखेर यो भिडियो हेरेर फेरि जान चाहने व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
जानुहोस्, तपाईँहरू जानुहोस्, ठाउँ जङ्गल छ, जङ्गलहरू छ छन्नलाई, तर रमाइलो ठाउँ छ, घुम्न पर्छ। यस राम्रो छ ठाउँहरू चाहिँ। हाम्रो पानी धाप्ने धारा पनि राम्रै छ।
हजुर, अन्तिममा केही बाँकी छ भने भन्नुहोस्।
अन्तिममा ल सबैलाई चाहिँ सोबामधुरी आउनुहोस्, रमाइलो गर्नुहोस् भन्न चाहन्छु।
ल, thank you, तपाईँलाई धेरै धेरै धन्यवाद।